24 घन्टा लाइट बसेर सुत्थेँ, बत्ती अन गरेर, यदि म मरेँ भने कसैले भेट्टाउन् भनेर है। त्यो अवस्था बिहान उठ्दाखेरि सिरानीभरि कपालै कपाल हुन्थ्यो है। त्यतिखेर लगभग 2-3 हप्तासम्म, 1 महिनासम्म रेगुलर कपाल झरेको मेरो। अनि अर्काको घरमा लन्ड्री गर्दाको समस्या सबैभन्दा ज्यादा है, बिजुली बत्ती बाल्दाको। यतापट्टि लन्ड्रीको ऊ छ नि, हेर्नु नि, ड्रायरहरू छ नि, राति 12 बजी उठेर आफै है हातले धोएको, मैले त्यसरी धोएको, लन्ड्रीको आवाजले मान्छे माथि उठेर भोलिपल्ट गाली नखाउनलाई त्यो अवस्थासम्म थियो यहाँनिर। म 18-16 घन्टा काम गर्थेँ है, खुट्टामा पट्टी बाँधेर शुद्ध काम गरेको अवस्था थियो। मैले त्यसरी पनि काम गरेँ। ओछ्यान छ नि, यो ओछ्यान देखिँदै गरेको ओछ्यानमा म 3 महिना एउटा कसै साथीको घरमा 3 महिनासम्म यो ओछ्यानमा सुतेको, भुइँमा सुतेको है। त्यो सम्झेर अहिले पनि भुइँमा सुत्छु है। ओछ्यान हेर्नु न मेरो, ओढ्ने र ओछ्याउने शुद्ध थिएन मसँग, दुईवटा ब्याग लिएर आएको भनेको थिएँ नि। त्यो ओढ्ने र ओछ्याउने मैले पहिलोचोटि किन्दाखेरि सबैभन्दा धेरै खुसी लागेको मलाई। खाना पकाउनलाई पहिलोचोटि कोठा सर्दाखेरि यो किनेर लिएर आएको $23 है, कालो कुकर भनेर मम्मीलाई सोधेर कुकर कस्तो राम्रो हुन्छ भनेर यो लिएर आउँदाखेरि नि खुसीको आँसु, मैले आफै किनेको, घरको मान्छेले कसरी पुराका रहेछन् जस्तो लाग्थ्यो, मैले आफै किनेको भनेर चाहिँ एक खालको खुसी लागेर है रुँदै रुँदै पनि लिएर आएको मैले। यहाँनिर धेरै दुःख पाइन्छ है, उहाँदेखि आउने मान्छेहरूले धेरै दुःख पाइन्छ, चाहे परिवारमा बस्नुहोस् चाहे अरूमा बस्नुहोस्, काहीँ न काहीँ घोच्छ घोच्छ है, गाह्रो हुन्छ। त्यस पछाडि मैले जतिसुकै पैसा तिर्नलाई रेडी छ, लन्ड्री चाहिन्छ, जिम हल चाहिन्छ, स्विमिङ पुल सबै थोक भएको ठाउँमा म बस्न तयार छु, पैसा बरु नबचोस् भनेर म त्यस्तो ठाउँमा बस्छु। अहिले अलिकति थोरै कम्फर्टेबल भएको छ, त्यो पनि धेरै छैन, अझै पनि धेरै टेन्सन र स्ट्रेसहरू त काहीँ न काहीँबाट बाहिरी पक्षबाट आएको आइगर्छ, पटक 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 आउँछ है। यो फोटोमा भएको ब्याग छ नि, दुइटै ब्याग लिएर आएको थियो है। र मैले 2021मा घर छोडेर हिँडेको, त्यतिखेर पनि मैले दुइटै मात्र ब्याग लिएर हिँडेको थिएँ। मान्छेले पैसा चोरो, सामानहरू चोरो, गाडी चोरो भनेर हरेक कुराहरू आरोपहरू लगाउँछन् नि होइन। यो फोटोमा छ, यहाँनिर मैले चाहिँ मेरो सिनियरसँग काम गर्ने ठाउँको मान्छेसँग गफ गरेको कुराहरू पनि छ, कुन दिन छोडेर हिँडेको त्यो पनि छ। र गाडी मेरो नाममा छ है, मैले गाडीका पैसा पनि तिरिसकिसकेको छु अहिलेसम्म। अमेरिकामा कसैको गाडी कसैको पैसा चोरेर हिँड्न चाहिँ सबैभन्दा गाह्रो हुन्छ है, यहाँ कानुन पनि लाग्छ, किनभने ब्याङ्कको डिटेल हुन्छ, पैसा तिरिएको हुन्छ र केस लगाउँदाखेरि केस लाग्छ पनि त्यो व्यक्तिलाई। त्यही भएर मैले चाहिँ ती कुनै पनि कुराहरू गरेको छुइनँ, त्यही भएर अहिलेसम्म मलाई कुनै पनि केस लागेको छैन। सुप्रिम कोर्टसम्म है गएर केस लगाइएको छ, तर पनि अहिलेसम्म कुनै केसहरू नलाग्नुको कारण के हो भन्दाखेरि मैले ती कुनै पनि कुराहरू गरेको छुइनँ। प्रमाण जुटाउनु पर्छ यहाँनिर चाहिँ, मुखले बोलेर समाज भड्काउन सकिएला, मान्छेलाई है यताको उता पार्न सकिएला, विश्वास दिलाउन सकिएला, आफू सोझो राम्रो बन्न सकिएला, तर कानुनी रूपमा जाँदाखेरि प्रमाण पेस गर्नुपर्छ। कुनै पनि प्रमाणहरू चाहिँ नपुगेको कारणले गर्दा मलाई अहिलेसम्म कुनै पनि केस लागेको छैन है, चोरीको केस चाहिँ। यहाँनिर आँसुको खेती गर्नु भने आँसु बिक्छ, समाजले मान्छ पनि, तर कानुनले चाहिँ है आँसुको खेतीलाई मान्दैन, प्रमाण चाहिन्छ। मेरो चाहिँ डिभोर्स भइसकिसकेको छ है, 4 वर्ष भइसकिसक्यो, यहाँ हेर्न सक्नुहुन्छ है। साथै मलाई केस हाल्यो, त्यो मान्छेले झन्डै $1 मिलियन लागि पैसाका लागि हालेको थियो यहाँनिर है। ओहायोको कोर्टले दिएन, त्यस पछाडि माथिल्लो स्टेपको कोर्टमा गयो, त्यसले पनि केस लिएन, फिर्ता गरिदियो ओहायोलाई, सिप लागेन। लास्टमा एउटा सिप त लाग्यो गाडीको कहानीको है, त्यसको पनि म पैसा तिरिराखेको छु मन्थली है, $150 ती व्यक्तिहरूलाई। यहाँ हेर्न सक्नुहुन्छ, लिइराखेका छन्, पैसा खाइराखेका छन्, तर मैले केही लिएको छुइनँ, केही खाएको छुइनँ मात्र भनिराख्छन् है। त्यो पनि छ यहाँनिर। म त कति रुन्छु रुन्छु त्यति पैसा पाउँछ भने है, अनेक उपायहरू लगाउँछु। $1 मिलियन लागि 13-14 करोड नेपालको लागि कसले गर्दैन होला र? जसले गर्छ नि हरेक कुराहरू गर्छन्। मौरीको मह खान पल्केको झिँगोले चाहिँ के गर्छ भने महको पछि पछि दौडिन्छ नि, एकचोटि त पैसा अलिअलि पाइहाल्यो, 1 मिलियन पाइन्छ भने किन नगर्ने?
त्यही भएर त्यो झिँगो चाहिँ पछि पछि दौडिरहेको छ कि, र अहिलेसम्म पनि दौडिराखेको छ, सायद नेपाल पनि पुगिसकिसक्यो दौडेर। त्यो झिँगोको कहानी हो यो चाहिँ। 4 वर्ष अगाडि अलरेडी केस हालिसकिसकेको छ युएससिआइएसमा। त्यसको कागज चाहिँ देखाउन मिल्दैन, किनकि युएससिआइएस नम्बरहरू हुन्छ, केस नम्बरहरू हुन्छ, हरेक थोकहरू हुन्छ, ती कुराहरू चाहिँ मैले देखाउन मिल्दैन। तर ढुक्काउनुहोस्, 4 वर्ष भइसकिसक्यो हालेको, अहिलेसम्म कुनै पनि रेस्पोन्स मलाई आएको छैन, कुनै पनि कुराले असर गरिराखेको छैन। मलाई थाहा छैन कहिलेसम्म लाग्छ, कति वर्षसम्म लाग्छ है। ल, जसले गरिराख्नु भएको छ नि, शुभकामना छ है, गरिराख्नुहोस्। 1 मिलियन डलरसम्म आयो भने त जीवनभरि बसी बसी खान मिल्छ है, कामै गर्नु पर्दैन। सारा सन्तान लागेर पनि त्यत्रो पैसाहरू कमिँदैन भनिसकेपछि किन नगर्ने र है। र नेपाल फर्काउने कुराहरूको लागि पनि प्रयास गरिराख्नु होला, शुभकामना छ धेरै धेरै है। तर आँसुको व्यापारहरू चाहिँ नगर्नु, गर्नु चित्त दुख्छ, रुनु है, सबैजनाको मन हो, मान्छेको मन हो, दुख्छ है, रुनुहोस्, गुवा गुवा रुनुहोस्, कराउनुहोस्, चिच्याउनुहोस्, हरेक थोकहरू गर्नुहोस्, तर हरेक कुराहरूमा आरोप र दोषारोप चाहिँ नगर्नुहोस् है, तोकेर, मान्छे तोकेर, व्यक्ति तोकेर नगर्नुहोस्।